र अहिले निवर्तमान वडा अध्यक्षज्यू सँगै कावा वडा अध्यक्षज्यू यसरी फलामे पुल निर्माणमा जुट्नु भएको छ ग्याबिङ जाली लाउनको लागि।
काम गर्ने सवालमा त मलाई त्यस्तो लाग्दैन, किन काम गर्नुको लागि पठाएको हो नि त हामीलाई त। जनताले चाहिँ तपाईँहरू चाहिँ यो ठाउँको लागि 5 वर्षको निम्ति चाहिँ तपाईँहरूले चाहिँ यो ठाउँको लागि चाहिँ काम गर्नुहोस् है भनेर पठाएको हो नि त। त्यसो भएको हिसाबले हामी त पार्टी र जातिभन्दा फरक हुँदैन। त पर्सनली त म भेटी नै हाल्छु होइन। अर्को कुरा अब कसै कसै दिने कुराहरू छ भने मैले त्यहाँ गर्नुहोस् भने धेरैजना साथीहरूलाई भनेको छु, मेरो आफ्नो मनले खाने साथीहरू त्यहाँ दिनुहोस्, तपाईँहरूले धेरै ठाउँ गरिराख्नु भएको छ भन्ने कुरा पनि छ। केही साथीहरूले पनि भन्ने पनि राख्नु भएको छ होइन। मेरो आफ्नो तर्फबाट रहन्छ र भोलिको दिनमा वडाको तर्फबाट गर्ने कुराहरू पनि रहन्छ। यतिले मात्र पर्याप्त नहोला होइन, यसलाई चाहिँ अनन्तकालसम्म बचाइराख्नुपर्ने होला नि त। जेसिबीको विषयमा चाहिँ मैले कुरा गरेको छुइनँ होइन, गरेको छुइनँ होइन।
अब गर्ने कि नगर्ने
अब लाग्ने कुरामा त म गरिहाल्छु त्यो कुरा। र उहाँले हाम्रो यहाँ कान्छामान राई अङ्कलले चाहिँ चिठी बनाएर लानु पनि भएको थियो होइन, उहाँले कुरा पनि गर्दै हुनुहुन्थ्यो।
कुरा गर्नुहुन्छ? हजुर,
ढुङ्गा ओसार्ने कामसँगै अहिले यहाँ स्थानीय धेरैभन्दा धेरै उपस्थित हुनुहुन्छ भने बाहिरबाट श्रमदाता थोरै थोरै हुनुहुन्छ, किनभने श्रमदातालाई दिनमा खाना खाएर मात्रै आह्वान गरिएको छ र स्थानीयको जोस जाँगर स्थानीय यसरी जुटेपछि असम्भव हुने कुरा नै छैन। दाताको साथ सहयोग र गोर्खा चौतारी टिम पनि अहिले श्रमदानमा जोडिनु भएको छ र अहिले चाहिँ सहयोग पनि लिएर आउनु भएको छ। सहयोग के कति छ म यहाँ जोड्नेछु, हेर्दै गर्नुहोला। ल आज भने चाहिँ यहाँ कार्यवाहक वडा अध्यक्षज्यू पनि फिल्डमै हुनुहुन्छ। निवर्तमान वडा अध्यक्षज्यू को यो अभियानसँगै अहिले कावा अध्यक्षज्यू
ढुङ्गा पो छैन रहेछ त अनि भाइ।
हेर्दा हेर्दै दुई तिनवटा जाली त भरि नै सकेछ काकी। ओहो ल, हाम्रो पिबी दाई बिहानै आउनु भएको छ।
यसरी र यो पुल संरक्षणको लागि ब्रेकर लाउने काम यहाँ कावा अध्यक्षज्यू आज निकै दिनपछि भेट
अध्यक्षज्यू, काबा अध्यक्ष चाहिँ निकै दिनपछि भेट भयो।
के निकै म आएको व्यस्त त अहिले, अब अहिले नयाँ सरकार आइसकेपछि 9 बजीदेखि 5 बजीसम्म कन्टिन्यू बस्नुपर्छ।
भएको छ।
हजुर
त्यसो भएको कारणले गर्दा वडामै व्यस्त भइन्छ।
हजुर
र शुक्रबार पनि अहिले फुल लाग्छ 9 बजीदेखि 5 बजीसम्म। अनि शनिबार र आइतबार चाहिँ बिदा छ।
हजुर,
त्यसो हुँदा यो आज चाहिँ आइतबार बिदा छ। अनि यहाँ अध्यक्षज्यूले भन्दै पनि हुनुहुन्थ्यो, अनि यहाँ चाहिँ जाली लाउने काम छ, यो श्रमदान चलिरहेछ भन्दै हुनुहुन्थ्यो। त्यही भएर म आज चाहिँ आइपुगेको छु। योभन्दा अगाडि पहिला सुरुमा यहाँ यो तलको
दुई दिन चाहिँ श्रमदान गर्न आउनुभयो।
रड बुन्दै गर्दा पनि आएको थिएँ। अनि त्यसपछि यो ढलाइ गरेको बेलामा आएको थिएँ। अनि यो एकचोटि फलाम उचाल्ने बेलामा आइपुगेको थिएँ म। अनि त्यस पछाडि चाहिँ अब वेल्डिङको काम अब हामीसँग सम्भव छैन त्यो चाहिँ होइन, त्यो चाहिँ दक्ष मिस्त्रीबाटै हुन्छ।
हजुर,
त्यसो हुँदा चाहिँ म आइपुगेको छुइनँ। र अब चाहिँ श्रमदान हुन्छ। अब चाहिँ निकैजना सहभागिताबाट पनि अब श्रमदान गर्नु सम्भव छ। त्यसो हुँदाखेरि अब चाहिँ मेरो लगभग कन्टिन्यू हुन्छ यहाँनिर, किनभने जाली लाउने कुरा त प्रशस्त छ।
त्यही त। अब
त्यसो हुँदा चाहिँ
हजुर, निकै चर्चा के पनि चल्यो भने कतै कार्यवाहक अध्यक्षज्यू पनि चाहिँ पो नआउनु भएको, बेवास्ता गरेको भन्ने कुरा थियो नि।
होइन, त्यस्तो होइन, त्यो बिल्कुल होइन। त्यो
यहाँको स्थानीयवासीले पनि त्यसै भने, हामीले पनि त्यसै भन्यौँ।
स्थानीयवासीले कसरी भन्नुभयो त्यो मलाई थाहा भएन होइन। तर यो पुल बन्नुपर्छ भन्ने हामी जोडतोड नै लागिरहेछौँ र त्यो हामीमा पोजिटिभ पनि छौँ, यो बन्दै हुनेछ। विशेष गरी त हाम्रो निवर्तमान अध्यक्षज्यूको जुन खालको यो उहाँले यो एउटा जमर्को गर्नुभएको छ, यो ठुलो एउटा चाहिँ रिस्क लिएर गर्दै हुनुहुन्छ यो होइन।
हजुर
अब यो बिना बजेट होइन, कुनै पनि स्रोत छैन।
हजुर
त्यो स्रोत नहुँदा नहुँदा पनि उहाँले यो आर्ट गर्नुभएको छ। यो आर्टको निम्ति चाहिँ सलाम नै गर्नुपर्छ हाम्रो अध्यक्षज्यूलाई होइन।
हजुर, निवर्तमान अध्यक्षज्यू।
त्यसो हुँदाखेरि निवर्तमान अध्यक्षज्यूलाई र मेरो उहाँलाई जहिले पनि मैले भनि पनि राखेको छु, तपाईँले गरेको हरेक कामको पोजिटिभ कामको कुरामा मेरो चाहिँ नैतिक रूपमा भौतिक रूपमा मेरो समर्थन रहन्छ तपाईँलाई। म नआइपुगे पनि तपाईँले गरेको कार्यमा पूर्ण मेरो सपोर्ट रहन्छ भनिराखेको पनि छु मैले।
कुरो के पनि आयो भने कार्यवाहक मेयरज्यू त एकपटक रिक्वेस्ट गरेर लिनै जाँदा पनि आउनु भएन, अनि कार्यवाहक अध्यक्षज्यू र दुईजनै मिलेर पो नआएको हो कि भन्ने पनि कुरा थियो नि।
ए होइन, त्यस्तो त होइन, उहाँलाई पनि मैले भनिरहेको छु। अस्ति पनि मैले भनेको थिएँ, यहाँ चाहिँ तपाईँको एउटा कार्यकालले कार्यवाहक मेयर हुँदै गर्दाखेरि त्यहाँ जसरी श्रमदानबाट बनाउँदै हुनुहुन्छ, विभिन्न ठाउँहरूबाट डोनर कलेक्सन भएर पैसा कलेक्सन भएर बनाउँदै हुनुहुन्छ होइन, दाताहरूले चाहिँ सहयोग गरेर बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 होइन, तपाईँ पनि एउटा कार्यवाहक हुँदै मेयर हुनुहुन्छ, म पनि त्यहाँको कार्यवाहक अध्यक्ष हुँदै गर्दाखेरि त्यहाँ अन्य साथीहरूले जुन खालको जमर्को गर्नुभएको छ, ठुलो एउटा चाहिँ त्यो एउटा चुनौतीको साथ त्यहाँ उहाँले काम गर्दै हुनुहुन्छ। कुनै पनि उहाँहरूसँग फन्ड छैन, तर पनि उहाँले त्यो एउटा साहस गर्नुभएको छ। त्यसमा चाहिँ तपाईँहरू मेरो पार्टिसिपेट हुनुपर्छ मैले भनेको पनि छु र उहाँले पोजिटिभ कुरा पनि गर्नुभएको छ। मैले चाहिँ 5-7 लाखको जाली समेत अब अहिले त धरानको महानगरपालिका यहाँहरूलाई थाहा छ, घाटा बजेट बनाएको कारणले गर्दाखेरि पैसा अलिकति आन्तरिक स्रोत पैसाहरू छैन। कतैबाट म्यानेज गरेर तपाईँले चाहिँ 5-7 लाख रुपियाँ पैसा चाहिँ तपाईँले जाली खरिद गरेर मात्रै दिँदा पनि त्यहाँको स्थानीयहरू खुसी हुन्छन् र त्यहाँ हाम्रो कन्ट्रिब्युट पनि देखिन्छ भनेर चाहिँ उहाँले प्रतिक्रिया ठिक छ, त्यो कुरालाई सोचौँ, गरौँ न भन्ने खालको नि कुरा गर्नुभएको छ।
तर अब खोला बगेर बाढीले बगाइसकेपछि मात्रै जाली ल्याउनु त अर्थ नहोला, यतिखेर चाहिने हो।
अब अहिले त बाढी आउँदैन होला, अझै असार लाग्नु बाँकी छ, 2 महिना बाँकी नै छ।
तर यो त तपाईँको तत्कालै चाहिने हो नि त।
तत्कालै चाहिन्छ, यो त मालमिटो भयो भने त सकिहाल्छ, 2-4 दिनमा सकिहाल्छ नि, धेरै समय लाग्दैन। त्यसो हुँदाखेरि उहाँको पनि पोजिटिभ कुरा छ जस्तो मलाई लाग्छ होइन, उहाँले भनिरहेको।
तर उहाँलाई तपाईँले हेर्न आउनु अथवा अनुगमन गर्न जाउँ भनेर भन्नुभएको छैन?
मैले भनेको छु उहाँलाई अस्ति नै जाउँ दाइ भनेर भनेको थिएँ मैले होइन, तर उहाँले मेरो काम छ 1-2 दिनपछि जाउँ न भन्दै हुनुहुन्थ्यो, सायद आउनुहुन्छ होला। म पनि फेरि फेरि पनि कुरा गर्छु र यो माध्यमबाट पनि उहाँलाई दाइ आउनुपर्छ भनेर पनि भन्न चाहन्छु होइन। उहाँ चाहिँ उहाँको अब विभिन्न अहिले चाहिँ पहिला चाहिँ उपमेयर मात्रै हुनुहुन्थ्यो, अहिले कार्यवाहक मेयरै भइसकेपछि अलिक कामको चाप पनि होला सायद होइन, मेयर नै हो।
उहाँ त अहिले मेयर हो नि त।
त्यसको भएको कारणले
अब अर्को कुरा नि अध्यक्षजी, जस्तै अहिले जुन यहाँनिर चाहिँ दुई दुईवटा जेसिबी 2-3 दिनदेखि लागिरहेको छ होइन, नगरमा भएको जेसिबीलाई प्रयोग गर्दाखेरि अथवा यो जेसिबीलाई दिने पैसा चाहिँ नगरको जेसिबीलाई त नगरको आम्दानी पनि हुन्थ्यो नि त, तर उहाँले त्यो जेसिबी दिनु भएन अरे नि त। तपाईँले कुरा गर्नुभयो,
जेसिबीको विषयमा चाहिँ मैले कुरा गरेको छुइनँ होइन, गरेको थिइनँ होइन।
अब गर्ने कि नगर्ने
अब लाग्ने कुरामा त म गरिहाल्छु नि त्यो कुरा। र उहाँले हाम्रो यहाँ कान्छामान राई अङ्कलले चाहिँ चिठी बनाएर लानु पनि भएको थियो होइन, उहाँले कुरा पनि गर्दै हुनुहुन्थ्यो त्यहाँ लाग्ने कुराहरू भनेर चाहिँ।
कुरा गर्नुहुन्छ? हजुर,
तर अब एउटा जेसिबी त बिग्रेको छ भन्दै हुनुहुन्थ्यो, एउटा जेसिबी अलिकति चाप भएको कारणले भन्दै हुनुहुन्थ्यो होइन, के कारणले त्यो एउटा चाहिँ बिग्रेको चाहिँ देखिरहेको थिएँ मैले।
तर दिउँसोभरि थन्किरहेको देखिन्छ।
अब अरू चाहिँ फिल्डमा काम छ भन्दै हुनुहुन्थ्यो होइन, त्यो कतिसम्म सत्य हो होइन। अब भन्दाखेरि त त्यो हिसाबले त दिनुपर्ने हो भन्ने लाग्छ मलाई होइन, तर विभिन्न कारणबाट के छ त्यो चाहिँ उहाँले नै दिनुहुन्छ होला त्यसको उत्तर चाहिँ भन्ने लाग्छ मलाई।
हजुर, कार्यवाहक अध्यक्ष भएर जिम्मेवारी सम्हाल्न गाह्रो रहेछ है क्या हो?
गाह्रो त त्यस्तो केही पनि छ, अलिकति पहिलाको भन्दा चाप चाहिँ बढी छ।
हजुर,
अब पहिला चाहिँ म बाहिर फिल्डमा मात्रै भएको हुन्थेँ, यहाँ वडाको सबै सेवाग्राहीको काम चाहिँ अध्यक्षजीले सम्हाल्नुहुन्थ्यो। त्यसो हुँदाखेरि चाहिँ अलिकति फ्री जस्तो हुन्थ्यो, तर अहिले चाहिँ दुवैतिर बढी भएको छ चाप पनि होइन। अब हाम्रो दुईजना महिला सदस्यहरू अब फिल्डमा डाँडाकाँडा जानुको लागि अलिक सम्भव छैन, गाह्रो छ। हाम्रो गोरखनाथ बिरामी निकै बिरामी नै हुनुहुन्छ, अस्तिदेखि बिरामी भएको कारणले गर्दा जानु सकिराख्नु भएको छैन, अनि अलिकति चाप चाहिँ बढी नै छ।
तर यहाँ त जनप्रतिनिधिहरू वडा सदस्यहरू पनि त आउँदा त हुन्थ्यो, कहिले देखिँदैन।
आउँदा चाहिँ हुन्थ्यो, तर मैले पनि भनेको थिएँ आउनुहोस् है भनेर चाहिँ भनेको छु।
आज आउनुहुन्छ?
अब आज चाहिँ आउनु न, उहाँहरू तालिम छ आज नगरपालिकामा, खोले खोले आउँदा पनि हुन सक्नुहुन्छ।
ए डाँडा काँडा त होइन, खोला खोला हिँडेर मान्छेहरू 70 वर्षको मान्छे नि आउनुहुन्छ।
अब त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, मैले भन्नु चाहिँ भनेको छु उहाँलाई, सक्दाखेरि भ्याउँदाखेरि तपाईँ जानुहोस् भन्ने
तर एउटा वडाको नेतृत्व गर्ने भएपछि त त्यति त व्हिप त जारी गर्नुपर्छ नि,
होइन, मैले भनेको छु उहाँलाई भनेको छु तपाईँ जानुहोस्, उहाँलाई जानुहोस् तपाईँहरू, किनभने हाम्रो वडामा एउटा श्रमदान चलिरहेछ, त्यहाँको स्थानीयहरू दिनरात खटिराख्नु भएको छ।
तर जनताले खोज्दैछन् अहिले त।
हाम्रो निवर्तमान अध्यक्ष उहीँ नै यहीँ नै बसिराख्नु भएको छ होइन। त्यसो हुँदाखेरि तपाईँहरू जानुहोस् मैले भनेको पनि छु।
यस्तो पनि भयो नि अध्यक्षज्यू, सुन्नुमा आएको चाहिँ यो श्रम संस्कृति पार्टीको मान्छेले गरेको श्रमदानमा चाहिँ वडाको अथवा स्थानीय सरकार र वडा सरकार जानु हुँदैन भन्ने पनि कुरा गाइँ गुइँ आयो अरे नि त।
त्यो बिल्कुल त्यो गलत हो, किन राम्रो कामको लागि त हामीलाई पार्टी र जात
वडाको विकास नगरको विकासमा कसरी पार्टिसिपेट नहुने?
एकदमै त्यो चाहिँ त्यो मान्छेले कसरी कसरी आफ्नो टिका टिप्पणी गरे होला होइन। जुनसुकै पार्टीले काम गरे पनि राम्रो कुरालाई हामीले राम्रो भनेर जानुपर्छ। त्यसो हुँदा पार्टीले गरे तापनि हामीले उहाँहरूको अलिकति सहभागिता बढी देखिँदाखेरि श्रमदानमा, तर राम्रो कामको निम्ति चाहिँ हामी सबैजना लाग्नुपर्छ। म पार्टीको सबै साथीहरूलाई मैले भन्ने पनि गरेको छु, राम्रो कामको लागि हामी जानुपर्छ, किनभने जाति र पार्टीभन्दा माथि उठेर जनताको निम्ति काम गर्ने हो नि त। हामी त काम गर्नुपर्छ भन्ने हिसाबले हामीहरू आएको, हामी त पार्टीको कामको लागि त आएको होइन। पार्टीबाट नेतृत्व गरेर छुँदैन मलाई त्यो बिल्कुल बिल्कुल 100%, त्यो चाहिँ 100%।
राजन चामलिङलाई जाति र पार्टीले छुँदैन है, छुँदैन 100% होइन?
किनभने काम गर्ने सवालमा त मलाई त्यस्तो लाग्दैन, किन काम गर्नुको लागि पठाएको हो नि त हामीलाई त। जनताले चाहिँ तपाईँहरू चाहिँ यो ठाउँको लागि 5 वर्षको निम्ति चाहिँ तपाईँहरूले चाहिँ यो ठाउँको लागि चाहिँ काम गर्नुहोस् है भनेर पठाएको हो नि त। त्यसो भएको हिसाबले हामीलाई पार्टी र जातिभन्दा फरक हुँदैन।
तरिकाले उपस्थित हुनुपर्छ भन्ने कुरा हो।
पहिलाको अध्यक्षज्यूले के भन्नुहुन्थ्यो भने, निवर्तमान अध्यक्षज्यूले, म श्रमदान गर्छु, मसँग पैसा छैन, म जसरी नै कन्ट्रिब्युट गर्नका लागि मेरो योगदान त्यहाँ रहन्छ भने। अब तपाईँको चाहिँ के हुन्छ, पैसा श्रमदाताहरूलाई केही आर्थिक सहयोग आउँछ कि पर्सनली श्रमदानमा भिड्नुहुन्छ कि के भन्नुहुन्छ आज?
होइन, म त पर्सनली त म भिडी नै हाल्छु होइन। अर्को कुरा अब कसै कसै दिने कुराहरू छ भने मैले त्यहाँ गर्नुहोस् भने धेरैजना साथीहरूलाई भनेको छु। मेरो आफ्नो मनले खाने साथीहरू त्यहाँ दिनुहोस्, तपाईँहरूले धेरै ठाउँ गरिराख्नु भएको छ भन्ने कुरा पनि छ। केही साथीहरूले भन्ने पनि राख्नु भएको छ होइन। मेरो आफ्नो तर्फबाट रहन्छ र भोलिको दिनमा वडाको तर्फबाट गर्ने कुराहरू पनि रहन्छ। यतिले मात्र पर्याप्त नहोला होइन, यसलाई चाहिँ अनन्तकालसम्म बचाइराख्नुपर्ने होला नि त। त्यसो हुँदाखेरि हामी अब एउटा एक कार्यकाल छ, हामीले आउने वर्षहरूमा यसलाई कति काम गर्नुपर्छ भन्ने कुरालाई हाम्रो छलफल पनि भइरहेछ र वडाको तर्फबाट कति के गर्नुपर्छ यसलाई चाहिँ अनन्तसम्म जोगाउने कुराहरूमा त हाम्रो जहिले पनि कन्ट्रिब्युट रहन्छ। हाम्रो आफ्नो पर्सनल कुराहरू हामीले विवेकले भ्याएसम्म होइन, राज्यको लगानी लगाएर हुन्छ के गरेर हुन्छ त्यसलाई बचाउने कुरा त रहन्छ। योभन्दा अगाडिको वर्ष पनि हामीले यसलाई चाहिँ 15 लाख रुपियाँ हाम्रै माननीयलाई भनेर छुट्याएको पनि थियो, तर त्यो त्यतिले प्राप्त नहुने रहेछ होइन, अलिक बढी नै लाग्ने। तर अहिले अस्ति भर्खरै पनि अध्यक्षज्यूसँग हामी कुरा गर्दै थियौँ होइन, त्यो 15 लाख रुपियाँले पनि हामीले केही कुरा गरिराखेको भए त हुने रहेछ नि त अध्यक्षज्यू, त्यही त त्यतिखेर बुद्धि पुगेन भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो कुरालाई हाम्रो आँखा गएको छ, ध्यान आकर्षण भएको छ योभन्दा अगाडिदेखि नै। तर पनि हामीसँग त्यो अब वडाको सीमित बजेटले हामीले गर्न सक्ने अवस्था थिएन। तर अहिले चाहिँ अलिकति च्यालेन्जिङ तरिकाले अध्यक्षले गर्नुभएको थियो। यो कुरामा चाहिँ म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र सल्युट पनि गर्न चाहन्छु, किनभने उहाँले यति यो चाहिँ बिना लगानी एक रुपियाँ छैन र पनि उहाँले आर्ट गर्नुभयो, त्यो आर्टको लागि चाहिँ हामीले सल्युट गर्नुपर्छ।
एक रुपियाँ पैसा बिना।
र अबको दिनमा कार्यवाहक वडा अध्यक्षज्यू हुनुहुन्छ, योभन्दा अगाडि धेरै कुरा आइसकेको छ होइन, श्रममा अब देखा नपर्नुको कारण सँगै तपाईँकोबाट हुने नगरमा पहलहरू अबको दिनमा गर्नेछु भनेर पनि कुराहरू आइसकेको छ। सँगै साथ सहयोग लिएर निकै टाढा टाढाबाट दाताहरू आइराख्नु भएको छ, उहाँहरू सँगै श्रमदाताहरूलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूले जसरी खाइ नखाई विभिन्न ठाउँहरूबाट आफ्नो चाहिँ बुद्धिबाट निकालेर घाँस काटेर यहाँ ल्याउनु भएको छ, उहाँहरूको निम्ति त म मेरो वाडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। होइन, त्यति शब्द नै छैन उहाँले जसरी हाम्रो निम्ति, अनि यो त हामी यो 4 नम्बरको निम्ति चाहिँ उहाँले विभिन्न ठाउँलाई दिनुभएको, त्यसको निम्ति त उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो नगर सरकार र वडा सरकारको तर्फबाट पनि हामीले आउँदो दिनहरूमा पनि यो कुराले चाहिँ हामीलाई अलिकति च्यालेन्ज, अलिकति आँखा खोलेको छ होइन, हामीलाई लज्जित पनि बनाएको छ भन्नुपर्छ होइन। किनभने उहाँहरू विभिन्न ठाउँबाट त यहाँ सहयोग गरिराख्नु भएको छ, अनि वडाबाट नगर्ने, नगरबाट नगर्ने भन्ने कुरा त त्यो प्रश्नै हुन सक्दैन होइन। त्यस कारणले गर्दा कार्यवाहक मेयर साहबले पनि यो कुरालाई पोजिटिभ लिनुहुन्छ र लिनु पनि भएको छ भन्ने कुरा लाग्छ मलाई होइन। आउँदो दिनहरूमा कसरी त्यहाँनिर प्रस्तुत हुने, मेरो कुरा कसरी राख्ने भन्ने कुरा त सबै कुराहरू तपाईँहरूको मिडिया मार्फत छर्लङ्ग भइ नै सकेको छ। र अझ व्यक्तिगत रूपमा पनि मैले भन्ने कुरा चाहिँ यो ठाउँलाई जसरी अहिले यति लगानीबाट बन्दैछ होइन, अब टेन्टेटिभ कति आउँछ यो सकिसकेपछि पनि यसलाई चाहिँ जोगाएर राख्ने कुराहरू, यसलाई प्रोटेक्सन गर्ने कुराहरू त रहन्छ नि त। अब एकै वर्षमा सबै कुरा सम्भव हुन्छ, आउने वर्षमा यसलाई तटबन्धन कुरा गर्ने कुराहरू, यसलाई चाहिँ प्रोटेक्सन गर्ने कुराहरू रहन्छ। त्यसको निम्ति नगर सरकारले पनि यसलाई हेर्नुपर्छ र हाम्रो वडाबाट पनि कति गर्नु सकिन्छ भन्ने कुरालाई हामी त्यसमा लाग्छौँ। यो कुरा चाहिँ आउँदो दिनहरूमा हामी गर्छौँ भन्ने कुरा पनि लाग्छ।
हस्, thank you.
हस्, धन्यवाद।
अहिले भर्खरै हामीले यहाँ कार्यवाहक वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र श्रमदानमा यहाँ निवर्तमान वडा अध्यक्षज्यूसँगै स्थानीय जुटिराख्नु भएको छ र यो ब्रेकरको लागि यो ग्याबिङ जाली अहिले तीव्र गतिमा अहिले यो पहिलो चरणमा 100 थान जाली झराइएको छ र यो पनि यहाँ सहयोग आएकै रकमबाट र योभन्दा अगाडि यहाँ निर्माण समितिका सचिवज्यूले जानकारी दिइसक्नु भएको छ। नगरलाई यति धेरै कुरियो तर नगरबाट जाली नआएपछि आशा निराशामा बदलिएको छ। र अहिले बर्खाको समय भएको कारणले गर्दा अब धेरै दिन पर्खिने समय नभएको कारणले गर्दा यहाँ दाताले दिनुभएको सहयोग रकमबाट नै यो 100 थान जाली किनेर काम अगाडि बढिसकेको छ। र अहिले साजन लिम्बू ल अहिले यहाँ कार्यवाहक वडा अध्यक्षज्यू पनि आज फिल्डमै उहाँले जानकारी गराइसक्नु भएको छ। योभन्दा अगाडि किन आउन सक्नु भएन र आउन चाहिँ आउनुभयो, तर अब छोटो छोटो समयमा
सँगै उहाँ पनि अहिले श्रमदान ढुङ्गा बोक्न भएको छ।
श्रमदानमा जोडिसक्नु भएको छ कार्यवाहक वडा अध्यक्षज्यू।
निवर्तमान अध्यक्ष र कार्यवाहक अध्यक्ष दुईजना, वर्तमान अध्यक्ष दुईजना काम गर्दै हुनुहुन्छ। फेरि नयाँ अध्यक्षले त अलिक जोर आउला कि फेरि पुरानो अध्यक्ष चाहिँ अलिक अनुभवी हो होइन?
ल, रमाइलाका साथ उहाँहरू काममा जोडिराख्नु भएको छ र कार्यवाहक वडा अध्यक्षज्यू त्यति धेरै यो श्रमदानको उहाँलाई बानी परिसकेको छैन, तर निवर्तमान वडा अध्यक्षज्यू भने यो श्रम अभियानमा निकै पुरानो भइसक्नु भएको छ।
निवर्तमान अध्यक्ष हेड मिस्त्री भित्रै बस्नु भएको छ।
र यो फलामे पुल निर्माण को काममा अहिले यो ब्रेकर लाउने काम, ग्याबिङ जाली लाउने काम तीव्र गतिमा अगाडि बढेको छ र पानी परिरहेको छ। पानी झरी नभनी यसरी स्थानीयसँगै श्रमदाताको साथमा सबैजना श्रमदानमा जुटिराख्नु भएको छ।
बिताउनुहुन्छ है, बिताउनुहुन्छ। ढुङ्गामाथि हात पऱ्यो भने त किचाउँछ। सानो म बिस्तारै झारिदिन्छु ल त्यहाँ। एकछिन हेर्दै फ्याँक्नुहोस् है, बिताउनुहुन्छ नि फेरि।
र यहाँ निबु ढुङ्गा बोक्दै हुनुहुन्छ
एकछिनै अङ्कल, म ठुलो ढुङ्गा तान्नु।
र पानीमा रोज्दै रोज्दै यसरी पुल संरक्षणको लागि यो काम भइरहेको छ। र हेर्दा हेर्दै यो तिनवटा ग्याबिङ जाली तयार हुँदैछ, भरिँदैछ। ओहो, र अहिलेलाई चाहिँ यति नै जानकारी दिँदै अर्को भिडियोमा थप जानकारी दिने नै छु। हस् त, नमस्कार। र अहिले निवर्तमान वडा अध्यक्षज्यू सँगै कावा वडा अध्यक्षज्यू यसरी फलामे पुल निर्माणमा जुट्नु भएको छ ग्याबिङ जाली लाउनको लागि।